पानी भर्ने कुवा हो बहिनी त्यो? खानु मिल्छ पानी?
मिल्छ।
हो, तपाईँले खानुहुन्छ? ओहो, यो बनाएको क्या आफै बनेको त यो?
यो बनाएको हो।
हो?
हजुर।
ए, यस्तो कुवा गएको थियो।
यो अहिलेको कुवा होइन, धेरै पुरानो कुवा हो।
कुवाहरू यो यसलाई यो के अरे काठको हो नि त यो है?
हजुर।
यो काठको तल गहिरोमा लगाइवरी बनाएको हो यो ढुँड बनाएको।
डोर।
यो पानी चाहिँ तल भरेरै माथि आउँछ।
उम्लेर।
यसलाई छोप्दिन हुन्थ्यो नि राम्रोसँगले।
हुन्थ्यो, अब छोप्नु भएको छैन।
अब छोप्नु ल, अनि अझै सफा हुन्थ्यो नि त। कस्तो मजाको धारा रहेछ त गएको थियो। ल हेर्नुहोस्, ए धारा त भत्किहाल्ने रहेछ त धारा त। ल हेर्नुहोस् धारा, धारो धारो। ल हेर्नुहोस् त, यसरी पानी चाहिँ यहाँ यस्तो थियो, यस्तो छ यहाँ। यहाँ हेर्नुहोस्, यसरी पानी, यसरी यो पानी चाहिँ जम्मा भएर यो धारा बनाएको छ यहाँनिर। अनि यसरी गएको छ यो धारै, धारा यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त मधेसमा कति सिमसार हुन्छ। यहाँदेखि एउटा सानो सानो खोलो बगेर जाँदैछ। ल हेर्नुहोस्, यसरी बगेर जान्छ खोलो, यसरी देख्नुभयो नि। यतातिर चाहिँ थुप्रो उयोहरू छ, बकुलाहरू रहेछ यता। यो चौर चाहिँ साह्रै मजाको रहेछ। यहाँ पनि एउटा पिकनिक खाने ठाउँ बनाउँदा हुने रहेछ चौरमा। यता चाहिँ जङ्गल, यति बिचमा चाहिँ पुरा चौरी, त्यहाँ पर भैँसी चाहिँ पगा लाएर चाहिँ चराएको रहेछ। म अब यो घाम लागेको ठाउँतिर जान्छु। त्यही यहाँदेखि उता चाहिँ ठुलो जङ्गल छ है, यता पुरै जङ्गल। यहाँदेखि उता कत्रो अग्लो न अग्लो धमिराले उ लगाएको रहेछ गाँठ्यो। ओ त्यहाँनिर ठुलो बनाइसकेको रहेछ। कस्तो राम्रो चौर हेर्नु त है, साह्रै राम्रो चौर छ। ल हेर्नुहोस् है। ओ पारि चाहिँ रोड छ, पारि चाहिँ माथि सफारीहरू जाँदैछ भयो माथितिर धरानतिर रासातालतिर चाहिँ घुम्न गएर आएको मानिसहरू होला। ओ माथि होइन, उता पञ्चायनतिर जाँदैछ, पञ्चायनतिर गयो। पञ्चायन पनि रमाइलो छ, त्यही भएर उतातिर गयो। म चाहिँ अब खास चाहिँ किन यहाँ आएको भन्दा यो चौर राम्रो देखेर, ऊ माथिबाट राम्रो चौर देखेँ, त्यही भएर त्यो चौरमा चाहिँ म घुम्न आएको। मलाई साह्रै रमाइलो लाग्छ। यहाँ कस्तो मजाले नागबेली बनेर चाहिँ ट्याक्क खोलाहरू बगेको छ। यहाँदेखि पानी आएको छ, यहाँदेखि पानी आएर यस्तो यसो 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 गर्दै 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 यहाँ यसरी आएर चाहिँ नागबेली भएर ट्याक्क घुमेर यस्तो गरेर फेरि उँधो गएको छ। कस्तो मजाले नागबेली बनाएको छ सुन्नु त है। यो पानी चाहिँ कल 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 गर्दैछ, यो पानी कल कल गर्दैछ। सुन्नुभयो त, यो पानी कल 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 गरेको है, ए कल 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 गर्दैछ पानी। यहाँ पर चाहिँ भैँसी चरेको छ। यता चाहिँ अलिक सम्म भएर पानी कल कल अलिक गरेको छैन यता चाहिँ। त्यो यता चरा कराउँदैछ। अब यो बाँसको फड्के तर्नुपर्छ, फड्के, बाँसको फड्के, बाँसका फड्के तरेको। अब यहाँदेखि निक्लिने बाटो छैन हुनुपर्ने त पुरा। ल हेर्नुहोस् मधेसको तोरीबारी हेर्नु त है, कस्तो राम्रो तोरी पुसको बेलामा पहेँलो फुलिरहेछ भने। यो माथिबाट देखेको जङ्गलको बिचबाट चाहिँ धरानदेखि आउने बाटो, ठ्याक्क यो बाटो हुँदै चाहिँ म आएको। म चाहिँ अहिले यो सडकको किनारामा बसेको छु गर्मी भएर, अनि यो ठुलो ठुलो गाडीहरू हिँडेर यता धुलो पनि हुन्छ, त्यही भएर चाहिँ म यहाँ शीतल रहेछ। अब म हिँड्दै हिँड्दै यो रोडै रोड हिँड्दै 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 तलसम्म पुगेर आउँछु म। पुरा यस्तो बाटो छेउछेउबाट चाहिँ पुरा पानीको नहर लागेको छ सिँचाइको लागि। कति रमाइलो गाउँघर छ नि त, ट्याक्क लगाएर मजाको गाउँघर रहेछ। यहाँदेखि पारी जाने ठाउँ छ कि छैन, पारीतिर जाने ठाउँ कत्रो कत्रो भैँसीहरू पालेको रहेछ यहाँ। भैँसीहरू त ठुलो ठुलो भैँसी छ है। कति रमाइलो ठाउँ छ मधेसमा। हेर्नुहोस् है, यता घरहरू हेर्नु त कस्तो रमाइलो छ। ए काठको चटक्क परेको। यता चाहिँ पुरा शीतै शीत शीतै शीत एसी अरे, पुरा जब्दी। यताको भाषामा चाहिँ जब्दी भन्छ, जब्दी। जब्दी भने चाहिँ पुरा पुरा यो हिलो हिलोलाई चाहिँ जब्दी भन्छ। हिलो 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 चाहिँ सबै जब्दी नै जब्दी रहेछ यता पुरा। म चाहिँ अब खेतबारीतिर छिरेँ, अब रोडदेखि चाहिँ यता छिरेँ, यतातिर छिरेँ म अब। यहाँदेखि पारीतिर जाउँ भनेर भनेको खास चाहिँ म। ल हेर्नुहोस् पुरा सिमै सिम सिमै सिम सिमै सिम। ल हेर्नुहोस् है, यहाँ त तोरी कस्तो मजाले फुलेर है, हरियो कस्तो राम्रो देखिएको छ तोरी। देख्नुभयो नि तोरी यहाँनिर। यो चाहिँ सिमै सिम हुँदैछ पुरा, बर्खामा चाहिँ पुरै सिमै हुन्छ होला यहाँ। यहाँदेखि पारीतिर जाने बाटो चाहिँ छ कि छैन, यो बाटो चाहिँ आइयो, मेरो विचारमा चाहिँ छ कि छैन, थियो नहुन पनि सक्छ, नहुन पनि सक्छ, फेरि यतै पनि फर्किनु पर्ने अवस्था पनि आउनु सक्छ। ल अब यहाँदेखि पुरा सिमै सिम सिमै सिम रहेछ। ओहो हो हो, अब यतातिर लाग्यो। ओ पर बाँदरहरू पनि रहेछ, बाँदरहरू पनि छ। ओ पर बाँदर, ओ पर बाँदर। यताको गाउँघर चाहिँ यस्तो देखिँदैछ। ल हेर्नुहोस् है। ए म यतै माथितिरपट्टि आएको। यो के को बोट रहेछ यो, मजाको बोट रहेछ यो। यहाँनिर दामी अग्लो नग्लो यता पुरा गाउँघर जस्तै रमाइलो छ। अब यहाँदेखि छिर्ने बाटो छ कि छैन है त। यहाँदेखि सानो मजाको घर, चिटिक्क परेको घर रहेछ यहाँ। च्याट्ट चाबी लगाएको रहेछ घरमा यहाँ। आइज चप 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 सानो खान्छु, आऊ नआउने आऊ। अब यहाँदेखि चाहिँ उता बहिनी, यहाँदेखि पारीतिर निक्लिने बाटो छ, यता पारी पारी रासातालतिर। ए हजुर, ए आली आली छ बाटो। ए ल, ए आली आली बाटो रहेछ। चराहरू कराएको छु नि त है, कति मजाले चरा कराउँछ है। बहिनी यहाँ त दुईवटा बाटो, यता तलतिर कि माथितिर हो जाने? यता कि यता हो?
यो बाटो जान्छ तर अलिक हिलो होला, यताबाट जाने छेर्दै जाने के यहाँदेखि उयो घरदेखि सिधै बाटो छ।
अँ ए यहाँ हिलो त छैन होला है,
त्यो अर्को चाहिँ हिलो छ यहाँ एक ठाउँ चाहिँ।
टेक्नु सकिन्छ त?
यताबाट जाने, यता छेउ यहाँदेखि यताबाट आली अर्को आली जानु न।
ए ए ल हस्। अब यो आली आली कता छ त बाटो? मलाई त्यस्तै यस्तै हिँड्न मन लाग्छ है। यता डुल्ने घुम्ने मलाई मन थियो, ट्याक्क लाएर आली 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 पुरा सिमै सिम रहेछ, सिमै सिम सिमै सिम। ओ माथितिर चाहिँ त्यसो देखिँदैछ, चराहरू कराएको हेर्नु त। अहो बाँसघारी कत्रो धेरै ठुलो न ठुलो बाँसघारी। ओ बजरङ्गबली बजरङ्गबली, यहाँ पनि पानी खाने कुवा यस्तो रहेछ।
त्यो कुवा रहेछ यहाँ, पानी खाने कुवा, पानी खाने कुवा यस्तो छ ल हेर्नुहोस्। ए ठ्याक्क यस्तो बनाएर राखेको छ पानी खाने कुवा। ए दामी रहेछ कुवा, यस्तो रहेछ बाँसघारी यहाँ। ए एकजना मामा यताबाट आउँदै हुन्छ। काका घरै थियो काका?
हजुर होइन, मेरो त घर माथि।
यो घर काकाको? ए
अनि यो के को लागि?
म डुली हिँडेको काका, यस्तै गाउँघरहरू हेर्दै हेर्दै। हजुर के राई हो कि?
गाउँघर राई हो, म साम्पाङ राई हो,
ए के राई हो? ए साङपाङ राई। कहाँदेखि झर्नु भएको पहिले?
म खर्तन्सदेखि हर्केको काका त हो म।
ए खार्ता। ए काका हो? ए हाम्रो मेयर साहबको।
हजुर हजुर, आफ्नो काका भन्दाखेरि छिमेकी काका हो।
ए आफ्नै काका। ए छिमेकी छिमेकी काका।
के अरे म र दुखु समारौँ
अँ भनेपछि दाजुभाइ खाल, दाजुभाइ खाल।
दाजुभाइ खालको।
ए माथि हो हजुरको घर?
ऊ त्यो डाँडाको माथि।
ए कति वर्ष भयो काका यता आउनुभएको तपाईँ?
म त 22 सालमा झरेको,
ओहो धेरै अगाडि छ। अनि काकाको जन्म चाहिँ कति कति साल भयो?
5 सालको
5 साल। ए 5 साल भनेपछि त 77 76 70 पो हुनुहुँदो रहेछ त है।
76, अब 77मा।
ए काका आउँदा त यता पहिले घरहरू पनि थिएन होला सायद
अनि कहाँको जङ्गल, दिउँसो घामै आउँदैन थियो मुनि, जङ्गल थियो।
है? जङ्गल थियो है पुरै। पानी पानी थियो होला है, अहिले पनि पानी छ नि यसरी।
पानी यो त पानी नै पानी थियो नि सबै।
अँ अहिले पनि पानी पानी छ नि।
यहाँ अब जबरजस्ती मात्रै यहाँ खेती लगाइराखेको छ, नभए म त यहाँ त ऊ त्यतातिर गयो भने यति पछि गइन्छ।
पर्सि गइन्छ है। यो एक बाली धान मात्रै हुन्छ है काका, अरू हुँदैन?
यता धान मात्रै हुन्छ। अब यहाँ त त्यो धान पनि रोप्नु नसकेर छोडिदिएको छ।
अरू हुँदैन। ए अब यहाँ एउटा पोखरी बनाइदिने बेला भयो माछा पाल्नुको लागि।
अनि के बाबुको चाहिँ
मेरो धरान हो, धरान तल 17 रेलवे।
धरान कहाँ? रेलवे
अँ मेरो घर त खोटाङ हो, मेरो तल छितापोखरी गाविस पहिलेको।
कहाँ? ए छिटोपोखरी यहाँ तल।
अँ तल, तल दिक्तेल मुनि बाटो।
तल अब त के अरे कहाँ के ऊ र उदयपुर र भोजपुरको सिमाना नै पर्छ।
अँ तल तल खोटाङ बजारकै छेउमा।
खोटाङ पारिपट्टि छिटोपोखरी वल्लोपट्टि बाह्र के अरे बाह्र पोखरीदेखि माथितिरपट्टि
अँ वल्लोपट्टि अलिक मासतिर। ए काकालाई सबै थाहा रहेछ।
मलाई थाहा छ होइन यहाँसम्म।
अनि काका यता कता हिँड्नुभएको?
अनि फेरि तपाईँ के अरे फोटो खिच्दै हिँडेको हुनाले
ए लु हिँड्नु हिँड्नु। अँ म यस्तै भिडियो बनाउँदै बनाउँदै हिँड्छु कि काका, डुली हिँड्छु म यस्तै गाउँघरतिर। ल हिँड्नु काका, ल ल हिँड्नु ल ल।
लु
चाम्लिङ हो काका,
ए
तल्लो भेगमा चाम्लिङ छ नि त है काका धेरै।
के अरे ऊ के अरे नेर्पा दोर्पादेखि लिएर उँधो त सबै चाम्लिङ नि।
अँ उँधो सबै चाम्लिङ छ। हो यहाँ राईहरू कति घर हुनुहुन्छ काका तपाईँहरू?
राईहरू निकै नै छ, यो पनि राई हो, भोजपुरे राई, बन्ता राईहरू, त्यो पनि यो चाम्लिङ्गे राई हो।
ए भोजपुर राई भने बान्ता राई होला। यहाँ त रोडमा आइपुगेछ है। अँ
त्यसको चाहिँ सङ्खुवासभाबाट आएको।
ए सङ्खुवासभाको चाम्लिङ हो। ए
अब यिनीहरू दाजुभाइ यो तल्लो घर तल।
ए तल्लो घर माथिल्लो घर दाजुभाइ खालहरू उहाँहरू। ए अँ काका कता जानुहुन्छ अब?
ल ल ल ठिकै छ। म त्यहाँ तलसम्म
ए ल म पनि त्यताबाट पारी एकछिन पुगेर फर्किनु पऱ्यो। यो सबै यो गाउँ हो कि सर्स्युँ हो बा? यो सर्स्युँ है?
होइन, तोरी तोरी हो, सर्सिङ होइन।
तोरी नै हो यो? ए मोटो मोटो देखेर सर्स्युँ हो कि भनेको मैले त।
अनि तोरी हो के अरे अहिले त प्राय के अरे सर्स्युँ भन्ने त हराइसक्यो।
ए ए हराइसक्यो। ए
यो सबै राईको घर, यो दुईवटा यहाँ, यो सित तिनवटा, अनि त्यहाँदेखि उँधो लिम्बूहरूको
हजुर। अँ अँ उता लिम्बूहरू राई लिम्बू बराबर हुनुहुँदो रहेछ यहाँ।
बराबर लिम्बू बढी छ, राई त थोरै मात्रै छ।
ए लिम्बू बढी छ है। ए ए ए हजुर।
फेरि घर खनतलासी गर्दाखेरि एउटा भरुवा बन्दुक भेट्यो, अनि बन्दुक बोकाएर लग्यो के अरे छिटा पोखरीमा यहाँ राख्यो।
ए काका अँ अँ अँ
त्यहाँदेखि त्यो दिन हल्दार मात्रै थियो, अनि त्यो दिन त्यत्तिकै बसियो।
त्यहाँ
अनि भोलिपल्ट खोटाङ पुऱ्यायो थानामा, खोटाङ थानामा पुऱ्यायो।
हजुर तल खोटाङ बजार। अँ ए हजुर अँ
त्यहाँदेखि खोटाङमा पनि एक रात त्यहीँ बसायो। त भोलिपल्ट बिहानै उठाएर छिटा पोखरी लग्यो।
हजुर
छिटा पोखरीबाट फेरि दिक्तेल, दिक्तेल पुऱ्यायो।
दिक्तेल, दिक्तेल पुऱ्यायो।
दिक्तेल पुग्दाखेरि रात परेको, त्यहीँ नै बास बस्यो।
त्यही बास भन्नुभयो।
अनि भोलिपल्ट फेरि लगेर चाहिँ उसमा लामी डाँडामा बसायो।
हजुर। ए उता ओखलढुङ्गातिर।
ओखलढुङ्गा पुऱ्याउनु पर्यो नि त मलाई त,
ए पहिले त ओखलढुङ्गै जिल्ला थियो क्यार?
होइन जिल्ला त त्यही हो त, काण्ड चाहिँ त्यहाँ पऱ्यो नि त।
ए खोटाङको थियो। ए ए
किन त के अरे 29 जना काङ्ग्रेसीहरू मारेनन् त।
अँ कथा सुनेको मैले 7 सालमा है, कहिले हो?
होइन, 31 सालमा, 31 सालमा, 31 सालमा हो त्यो काण्डमा मलाई पनि पक्रेर लगेको थियो क्या।
ए धेरै अगाडि पछाडि 33 सालमा, 31 सालमा। ए ए ए ए ए ए
त्यसले गर्दा त्यो बाटो त्यहाँ छिटापोखरीमा पनि एक रात बास बसेँ, खोटाङमा पनि त्यहाँदेखि, ए छिटापोखरी होइन, ओरो के पो भन्नुभयो के अरे, ए ओरो ए चौकी
हजुर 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 हजुर। सीताफरी,
होइन होइन, छिटापोखरी,
सीताफरी, अँ सीताफरी दिक्तेल, दिक्तेलदेखि लामी डाँडा गर्दै ओखलढुङ्गा पुऱ्याएँ।
ओखलढुङ्गा पुऱ्यायो।
अँ अँ अँ
ओखलढुङ्गामा 2 दिन राख्यो, 2 दिन राख्यो। अनि 2 दिनको बादमा चाहिँ के अरे अदालतमा लगेर बाइन्सन गरायोहरू।
अँ अँ
त्यहाँदेखि फेरि अदालतले मलाई चाहिँ तारिकमा छोडिदियो।
अँ
बन्दुक त साथैमा छ त, फेरि बन्दुक त सुनसरी जिल्लाको पऱ्यो।
ए यताको ए
फेरि सुनसरी जिल्लालाई पत्र लेखेर यतै पठाइदियो।
उतै पठाइदियो यतै।
त्यो बन्दुक बोक फेरि जाँदा चाहिँ पुलिसहरूले बोक्यो, आउँदा त आफै बोक्नु पऱ्यो त्यो।
हजुर ए बोक भन्नु।
त्यसरी चाहिँ के अरे म त्यहाँ ओहोर दोहोर गरेँ।
ए ए ए ए हजुर हजुर
2 वर्षसम्म चाहिँ तारिक धाएँ। 2280।
2280मा। अनि त्यतिखेर मामा घर यहीँ थियो, यहीँ बस्नु भएको थियो?
हजुर, यहीँ नै त हौ, त्यहीँ मेरै घरदेखि पक्रेर लगेको हो।
ए ए अनि यो बन्दुक काण्ड चाहिँ कसरी लगायो त तपाईँलाई उहाँ?
होइन, ओखलढुङ्गा काण्डबाट मलाई पक्र्यो, होइन यहीँ पक्र्यो,
ए उहीँ पक्रेको? ए ए त्यो काण्डमा चाहिँ ऊ पनि थियो भनेर।
ऊ पनि थियो भनेर। अनि घर खन्तलासी गर्दाखेरिमा एउटा थोत्रै भरुवा बन्दुक थियो क्या, काम नलाग्ने खालको, नपर्ने त्यो भेटी लग्यो।
ए ए ए काम नलाग्ने त, पड्किँदा नपड्किने। हजुर हजुर।
अनि त्यही शुद्ध लगेको नि खन्तलासी गर्दा।
ए ए ए ए ए बन्दुकै बोकेर एक महिना जति लाग्यो मामा आउँदा गर्नु, उहिले त हिँड्नै पर्थ्यो होला नि।
एक महिना हिँड्नु त नि म के अरे,
अनि त्यो तपाईँ यहाँदेखि खोटाङ बजारै 3 दिनमा पुग्नुभयो होला,
अनि 3 दिन 4 दिनै लाग्यो नि अनि खोटाङ पुग्नुलाई।
अनि खोटाङ बजार पुग्नु, अनि त्यहाँदेखि छिताफुरीमा बास बस्नु पऱ्यो होला, त्यसपछि भोलिपल्ट दिक्तेल,
अनि त्यहाँदेखि दिक्तेल, दिक्तेलबाट लामी डाँडा, लामी डाँडादेखि मात्रै ओखलढुङ्गा।
त्यहाँदेखि लामी डाँडा ओखलढुङ्गा। अनि फर्केर आउँदा पनि त्यही बाटो आउनुभयो कि कता उदयपुरबाट?
त्यसरी चाहिँ होइन, फर्किँदाखेरिमा त्यही बाटो आइयो।
अँ हजुर।
अनि ल्याएर चाहिँ उदयपुरबाट ल्यायो फेरि।
ए ए उदयपुरमा गाईघाटपट्टि हालिदियो।
त्यो छिटापोखरी के अरे ऊबाट छिटापोखरीबाट चट्ट तल झरेर के जति बजरघाट कि के जति रसुवाघाट तरेर माथि के अरे ऊ डाँडा चढेर उता बेलटारमा ल्याएर ल त बाबु।
ए अँ तल रसुवाघाट, अँ बजार रसुवाघाट होला। अँ अँ ए ए त्यताबाट ल्यायो तपाईँलाई राखिदियो। ए ल ल ल मामा। यहाँ चाहिँ पुरा बाँसको घाँस चाहिँ काट्नु लाग्नु भएको रहेछ, पुरा नुहाएर तल गाई चाहिँ रहेछ। यहाँ चाहिँ बाँसको घाँस काट्नु लाग्नु भएको रहेछ। यहाँ चाहिँ पुरा आलु बारी रहेछ, पुरा यसले चाहिँ पुरा जालीले चाहिँ छेकेर चाहिँ आलु रोपेको रहेछ, मकै रोपेको रहेछ। यो मकै चाहिँ चैतमा पाक्छ होला हेर्नु त, कस्तो मजाले पाकेको रोपेको छ। मधेसमा यसरी खेतीपाती गरिन्छ देख्नुभयो त है। टक्क म चाहिँ अब यहाँ माथि निक्ल्न रोडको छेउमा निक्ल्न लागिसकेँ। यो यता तल्लोपट्टि चाहिँ स्कुल रहेछ, यो तल्लो एरिया चाहिँ स्कुल रहेछ। लो मधेसतिरदेखि आउने रोडको नजिक नजिकमा चाहिँ आइपुग्न लागिसकेँ। अहिले चाहिँ म ऊ परतिरबाट आएको थिएँ भने अहिले चाहिँ म तल्लोपट्टिबाट चाहिँ फर्किँदैछु।
मधेसमा चाहिँ यो पुस महिनामा चाहिँ एकदम तोरी चाहिँ फुल्ने रहेछ, पहेँलै पहेँलै पहेँलो पहेँलो पहेँलै हुने रहेछ। यता माथितिर पनि छ, यता तल्लोपट्टितिर पनि छ। अनि माघमा चाहिँ यो पाक्छ होला। हेर आलु पनि छ, आलु मुला रहेछ, पुरा आलु खेती रहेछ। हेर्नु त यहाँभित्रै पुरा पुरा आलु। हिउँदोमा चाहिँ धेरै मधेसतिर चाहिँ यसरी खेतीपाती गरिन्छ। बर्खामा चाहिँ पटक्कै हुँदैन पानी दिएको भएर। यहाँ पनि हेर्नु त मुला तोरी सब करेसा बारीहरू रहेछ, बोडा लगाएको रहेछ यता पनि। यो तल्लो भेग त पुरै मुला रहेछ, मुला ओ तल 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 तलसम्म। हेर्नुहोस् कति मजाको काठको घर चाहिँ टिक्कको मधेसमा। हेर्नुहोस् यहाँ पर चाहिँ फर्निचर रहेछ,
हेलो, हामीलाई नि भ्लगमा आउनु पर्यो।
फर्निचर रहेछ यहाँ चाहिँ। म चाहिँ ठ्याक्क अब तल बकलोरतिर जाने रोडमा आइसक्यो। ए ओ त्यो बाटो तेर्सै तेर्सै उता गयो भने यता गयो भने यता, यता गयो भने यता अमा सिमसार जान्छ, यता चाहिँ तरहारातिर जान्छ बाटो। ल हेर्नुहोस् मधेसमा अहिले घाम लागेको हुनाले कस्तो मजा छ। हिजोसम्म शीतलहर छाएर चाहिँ कस्तो जाडो न जाडो थियो, धरानमा पनि त्यस्तै थियो भने धरानमा पनि आज एकदम तातो थियो म आउने बेलामा। मधेसतिर पनि तातो गर्मी हुने रहेछ। र जतै पनि तोरीबारी तोरीबारी देख्छु त हौ। यहाँ पनि तोरीबारी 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 ओ पर बाँसघर। आमामा दाउरा हेर्नु त कत्रो कचेट काटेर राखेको दाउरा लु हेर्नु त, यो घरमुनि हेर्नु त है कति धेरै कति धेरै। आमामा लु हेर्नुहोस् दाउरा तल्लो छेउसम्म राखेको छ दाउरा। ए को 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 गर्दैछ कुखुरा। ओ पारितिरको तोरीबारीहरू हेर्नु त कस्तो राम्रो देखिँदैछ। माथि काकाकुली चरा पनि रहेछ, काकाकुई काकाकुई गर्ने चरा ऊ म ऊ त ऊ गर्दैछ अहिले पनि चाहिँ काकाकुई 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 गर्दैछ। ल हेर्नुहोस् मधेस। अब चाहिँ अब 2 बज्न लागिसक्यो, 2 बजिसक्यो। चिसो चिसो हावा आउनु थालिसक्यो। यहाँ एउटा गाई रहेछ, पघा लाएर ट्याक्क राखिदिएको रहेछ गाईलाई। अह यहाँ त कति तोरी रहेछ त, आमामा पहेँलै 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 तोरीबारी छ बाफ्रे बाफ। ल हेर्नुहोस् तोरीबारी, ल हेर्नुहोस् काठ घर त कति राम्रो काठ घर। अनि यहाँ चाहिँ तोरीबारी रहेछ है। मजाको। अब म धुलो उडायो धुलो उडायो, पुरै धुलो उडायो आँट्यो। बाफ्रे बाफ। ल साथी हो, आजको यो सिमसार एरिया र यो सिमसार एरिया क्षेत्रभित्रको गाउँघरहरू पनि सबै घुमेर चाहिँ म यहाँ माथि आइपुगिसकेको चाहिँ म धरान फर्किन लाग्दैछु। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेरिदिनु छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो यस्तै यस्तै भिडियो लिएर चाहिँ भेटौँला भन्दै आजलाई चाहिँ बाई।